कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो।
अब हामीले ट्राफिक त सबभन्दा धेरै हिँड्नुपर्ने हुन्छ। अरूलाई तिनवटा नचढ भन्ने दायित्व बोकेका पुलिसले पहिला आफै सिङ्गल चढ्ने भेटाउनु पर्ने हुन्छ आधारभूत।
स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्। जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउने।
मैले हात पनि जोडेको, यो ट्राफिक हो, यहाँ केही छैन, यहाँ नखर्च, लास्ट अर्को हात पनि जोडेको।
छिर्ने बेलामा
हजुर, तिनीहरू त पानी भरेर राखे आफै।
ए उनीहरूलाई राजनीतिक दहमा पनि कसैलाई पक्षपात गर्दैन।
हजुर,
अरू चाहिँ अब सुरक्षा सङ्गठनमा ब्युरोक्रेसीमा
अनि ब्याकग्राउन्ड छैन, ठिक छ, अपराधिक प्रवृत्तिको होइन, अपराधबाट कमाएको होइन, आफै भोलिन्टियरली आएको हो भने चाहिँ नि। अब महाराजगञ्जको बनाउनुलाई चाहिँ महाराजगञ्जकोले नै बनाइदिन्छ भने चाहिँ हुन्छ भन्ने, बालुवाटारकोले महाराजगञ्जको बनाउँछ भने हुन्न भन्ने।
पुरापुर फर्काउनु पर्ने छ, एकदम सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
हाम्रो ट्राफिकको फर्किसकेको छ, हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेको छ।
किनभने अब देश
सबभन्दा पहिला चाहिँ बस्ने व्यवस्था मिलाउनु पऱ्यो, छत। अनि यहाँ पार्टी प्यालेस भयो भने यहाँ पार्टी प्यालेसमा राखा भने त्यहाँ कुराकानी गर्छु होला।
र अब यो उहाँको सपना पुरा गर्नको लागि आगामी निर्वाचनमा जेनजी जेनेरेसनले चाहिँ भाग लिनुपर्छ, एक्टिभली पार्टिसिपेट गर्नुपर्छ।
किन नलिरहेको चाहिँ भएको पनि बचेको पनि त्यसलाई सिलाएको छ। अझै पनि सबैले लगाएको छन् यो खाली मान्छेहरू चाहिँ।
गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्त निकाय तत्त सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु। यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु।
लाइसेन्स जम्मै लिएर गयो, कति लगभग 36,000 हामीसँग लाइसेन्स बुक छ। अब त्यो माग्न आउनाले के जवाब दिने भन्ने छ।
काम नलाग्नेलाई हामीले के गर्नुभयो भने मुचुल्का उठाएर विवरण राखिसकेपछि यसको लगतसहितको एउटा प्रतिवेदन चाहिँ हेडक्वार्टर पर्छ, किनकि यो
अघि ट्राफिक नखटिया छ देखिन्छ, जाम बढ्यो, अनि फेरि अर्को यो लेनहरू मार्किङहरू
यहाँहरू सँगै छु यो विषयमा,
दिन दहाडे खुकुरीले काट्छु भन्दैछ के हो?
ठोस निर्णय नै के गर्नुपर्छ भन्ने छ।
धेरै सिरियस छौँ यसमा। धन्यवाद है।
हामीले एकछिन भएर
यो अब हामी यसलाई अफिस राख्छौँ, यसलाई सिफ्ट।
हजुर, यता आउँछ
क्षति भएको छ, यो त काम लागेको छैन। काम नलाग्नेलाई हामीले के गर्नुभयो भने मुचुल्का उठाएर विवरण राखिसकेपछि यसको लगतसहितको एउटा प्रतिवेदन चाहिँ हेडक्वार्टर पर्छ, किनकि यो चाहिँ हेडक्वार्टरको नाममा आउँछ सबै। गाँजा पनि क्याटेगोराइज गरेको यो आपराधिक ब्याकग्राउन्ड भएका र अपराधबाट कमाएको सम्पत्ति हो भने हासिल गर्नुपर्ने, त्यसको नलिने, नगद नलिने, त्यसपछि नगद नलिने उसैले जे दिने हो, कसैलाई दिन आग्रह पनि नगर्ने, स्वतःस्फूर्त दिन्छु भन्नेहरूको अनि ब्याकग्राउन्ड छैन, ठिक छ, आपराधिक प्रवृत्तिको होइन, अपराधबाट कमाएको होइन, आफै भोलिन्टियरली आएको हो भने चाहिँ नि।
एजेन्सी नै लिनु पर्यो।
अब महाराजगञ्जको बनाउनुलाई चाहिँ महाराजगञ्जकोले नै बनाइदिन्छ भने चाहिँ हुन्छ भन्ने, बालुवाटारकोले महाराजगञ्जको बनाउँछ भने हुन्न भन्ने, ओनरसिपको लागि पनि त्यहीँकोले बनाइदिनु पऱ्यो भने। तर अहिले चाहिँ स्वतःस्फूर्त सहयोग गर्छु भन्नेहरूको यस्तो भिड छ।
टाइम छ नि, टाइम पुग्छ भने हेरौँ।
यतापट्टि कार्यालयहरू चाहिँ ठाउँ यस्तो छ,
यो चाहिँ के ग्यासको सिलिन्डर पड्काइदियो के भयो होला? यो कसरी आगो
पुरै यहाँनिर सिलिन्डर ल्याउने, फाल्ने, पकाउने,
कसरी सम्भव हुन्छ कि आगो लाग्न? के के ल्याएर यहाँ?
पेट्रोलहरू हामीलाई त पुरै पेट्रोल पम्प हामीलाई अघि ट्राफिक नखटिया छ देखिन्छ, जाम बढ्यो, अनि फेरि अर्को यो लेनहरू मार्किङहरू यो आइल्यान्डहरू सबै चलेन, अनि कोनहरू पनि एउटा पनि छैन। अहिले टेक्सनले कोनहरू मारेको चलाइरहेको छ, रिकभर हुँदैछ। अब यसलाई पनि हामी छिटोभन्दा छिटो रिकभर गर्छौँ। यो चाहिँ उही दिनबाटै हामीले लिइसकेको
अब यो कुराहरू थाहा गर्छौँ। अब
ठाउँमा चाँडै नै पुग्ने ठाउँमा एक घन्टा ढिलो भयो भने गर्ने सबैलाई मेनली हाम्रो अरू केही कुरा लाइसेन्स जम्मै लिएर गयो, कति लगभग 36,000 हामीसँग लाइसेन्स बुक छ। अब त्यो माग्न आउनाले के जवाब दिने भन्ने छ। मैले हात पनि जोडेको, यो ट्राफिक हो, यहाँ केही छैन, यहाँ नखर्च, लास्ट अर्को हात पनि जोडेको।
छिर्ने बेलामा
हजुर, तिनीहरू त पानी भरेर राखे आफै।
ए उनीहरूलाई
हजुर,
हेर्दाखेरि कस्ता थियो उनीहरू मान्छे? रियल जेनजी जस्तै थिए? त्यही पनि भन्न मिलेन होला।
यो भनौँ।
आधा समूह चाहिँ यहाँ चाहिँ त्यो रियल आन्दोलनलाई त खासै नजाउँ भन्ने नि
सँगै यसको केही न केही अब उपाय निकालौँ न।
अब ब्याकबोनै यो भएछ।
यो के अरे बाहिरबाट विदेशीहरू आउँदाखेरि पनि यही देखाउँछ हामी, भिजिट गराउने नेपालको आइटीमा कसरी भिजिट गर्ने यही।
भिजिट गराउने ठाउँ एउटा यही।
हुन्छ, केही पऱ्यो भने भिजिट गर्नुहोस् न तपाईँले,
हुन्छ, हामी यसमा लाग्छौँ।
त्यता आवश्यक पऱ्यो भने यता पनि आउनु होला हजुर।
बगी खाना
यो ब्याङ्केट जलेको छैन, अनि उता कागज लगायो नि
छैन, यो नेसनल ट्रेडिङ सेन्टरको हजुर सरकारी नै हो, उहाँहरूले खुले लिनुभएको थियो, त्यो सरकारी भएन, अलिकति गएर पैसा अफिस सर्भिस अलिक सानो
हजुर। बिस्तारै लाग्छौँ। अब हजुरहरूको अब यसमा हामी एकदमै अब आफ्नो तौरबाट लाग्ने कुरा लाग्छौँ।
हुन्छ। Thank you. हामी
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्ने छ एकदम।
हाम्रो ट्राफिकको फर्किसकेको छ,
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ, सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
हामी ट्राफिक पूर्ण रूपले हाई मोरलका साथ फर्किसकेको छ,
किनभने अब देश बचाउनुपर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ।
आशा
अब हतोत्साही भएर पनि भएन हजुर, अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन, हामी हजुर यहाँ सेवा हामी गाडी छैन, हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा सङ्गठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्, जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउनै पर्छ। अब सँगसँगै त अब हामीले सेवा सुचारू गर्नुपर्छ, अब सुशासन कुराहरू भइहाल्यो, त्यसपछि अब शान्ति सुरक्षा लगायतका कुराहरू यो चाहिँ हामी गर्छ नि। हजुरहरूसँग सधैँ सहयोगी रहन्छ, हजुरले भन्नुभयो हुन्छ, त्यस्तो भयो हजुर।
हजुर सरले सर डेली आएर हामीलाई गाइड डेली
सबैलाई। म त रबलभित्रै आएको थिएँ यहाँ, अलिकति यहाँ बिग्रेकै अवस्थामा कसै केही थिएन। अनि यहाँ के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ बस्ने व्यवस्था मिलाउनु पऱ्यो, छत। अनि यहाँ पार्टी प्यालेस भएको हुनाले यहाँ पार्टी प्यालेसमा राखा हुनाले त्यहाँ कुरा गर्नुभयो, त्यहाँ राख्थ्यो। त्यसो लुगा नभएको हुनाले हामीले अब यो सबै नयाँ लुगाहरू सबै होइन, हामीले अलिअलि किन्यौँ, अलिअलि हामीसँग भएको पनि बचेको पनि त्यसलाई सिलाएको छ।
लुगा पाइयो त बाहिर किन्न?
अझै पनि सबैले लगाएको छन्। यो खाली मान्छेहरू चाहिँ त्यहाँ बाहिर छन्, त्यहाँ जसको लुगा नभएको अवस्था छ, लुगा खरिद गर्नुपर्छ। खरिद गरिसकेपछि अब अहिले चाहिँ व्यक्तिगत रूपमा खरिद गरेर भयो चलाउँछ। अब अहिले क्लियर चाहिँ गरेर सरसफाइ गरिसकेको छ यहाँ मोटामोटी रूपमा।
हजुर
सरसफाइ गरे पनि हामी कहाँ सवारी साधन नभएको हुनाले पहिले सवारी साधन खोज्ने र त्यो वितरण गर्छ, त्यो सिंहदरबारको अपडेट ल्याएको छ।
हजुर
अब हामीले ट्राफिक त सबभन्दा धेरै हिँड्नुपर्ने हुन्छ। अरूलाई तिनवटा नचढ भन्ने दायित्व बोकेका पुलिसले पहिला आफै सिङ्गल चढ्ने भेटाउनु पर्ने हुन्छ। त्यो आधारभूत कुरा हो। त्यही कुराहरू।
हुन्छ, हामी अब अर्को ठाउँ पनि लाग्नु छ उता।
बानेश्वर म पनि आउँछु।
हजुर हजुर ए हजुर पनि हुन्छ।
काम मिलेको आफ्नो फोटो खिच्छु। पहिला पहिला कोभिडमा गऱ्यौँ, सानसानो कुराहरूमा पनि दिएर त्यो अलि सजिलो पनि भयो। लिनलाई पनि एउटा प्रोटोकल बनाएपछि त्यो गरेको छु, ट्र्याक्टर पनि त्यही गरेको छु।
त्यो कुलमान सरले चाहिँ टिचिङबाटै जोइन गर्नुभयो हो? ए
होइन, त्यो सबै यात्रा सुरु भइसक्यो। अब हामी यहाँबाट घुमेर पछिमा पुगेर ठिक भयो।
कुलमान सर टिचिङबाट जोइन गर्नुभयो भनेपछि हामी त सम्भव नहोला गाडीमै।
जाँदै हाम्रो सम्भव हुँदैन। हामी बानेश्वर गएर कोटेश्वर अब यो संरचना हेरिहाल्नुभयो कस्तो छ भनेर भनिरहनै परेन।
त्यहाँबाट जोइन गर्ने। हजुर हजुर हजुर।
अब सुरु कहाँबाट हुन्छ यसको पुनर्निर्माण हो कि अब सिभिलको शून्यबाट निर्माण हो कि कसरी हुन्छ, यति मात्र भन्नु।
पहिला त अब सेवा सुचारू हुनु पर्यो, मिनिमम कुरा नै गर्नु पर्यो होइन। अब सेवा सुचारू गरिसकेपछि अलि बिगर पिक्चरमा हेर्नु पर्यो। अब यसैलाई कतिपय ठाउँमा अरू होला, कतिपय ठाउँमा फेरि भत्काएर पुनर्निर्माणै गर्नुपर्ने पनि होला। यो चाहिँ अब विज्ञहरूले भन्नु होला सायद यसको लस एन्ड ड्यामेजको पनि रिपोर्ट लिने गरी कुनै कार्यदल बन्ने र सायद त्यसको आधारमा थप फेरि कति बजेट लाग्छ, के गर्छ होइन, सहयोगहरू कहाँ कहाँबाट प्राप्त हुन्छ, सबै मूल्याङ्कन गरेर अगाडि बढ्दा ठिक होला। अब यसमा राष्ट्रिय योजना आयोगलाई पनि भनेर हामी धेरै चाहिँ हात फैलाउँदै जाँदाखेरि पनि कहिलेकाहीँ हाम्रो राष्ट्रिय अस्मितामा केही कमी भयो कि भन्ने पनि भाष्यहरू छन्। अब यो चाहिँ खास गरेर पुनर्निर्माण त यो भौतिक पुनर्निर्माणको मात्रै कुरा नभएर अरू हाम्रो आचरण पद्धतिको पनि पुनर्निर्माण पनि हुनसक्छ अहिले यो। त्यस कारणले अब यसलाई अलि हामी सबै कुरा हेरेर मलाई लाग्छ यो स्टेक होल्डर सबैको यसमा आफ्नो विचारहरू आउँछ, त्यसपछि अगाडि बढ्छौँ भन्ने लाग्छ।
धन्यवाद।
चाबेल चोकमा पुग्ने गरी त्यही गर्दा
हलबाट यो
भित्री बाटोबाट
मैले
चाबेल चोक जानुपर्छ।
पछि हाल्नु।
यहाँको त
यो ब्यारेक टाउकोबाट यसलाई सडाइहाल्यो। यो ब्यारेक अब तान्नु लागि नै भयो।
सबै सामान लुटेको छ कि
कस्तो कन्सन्ट्रेसन पुग्यो यिनीहरू,
यो यी सबै हाम्रो चल्ने गाडी
किन यिनीहरूले प्रत्येकलाई यस्तो टार्गेट गरे, कत्रो प्लान हो
सबै जलायो। यहाँको कोचिङ हल थियो, ट्रेनिङ हल थियो, पहिला हामी ट्रेन गराउँथ्यौँ। चामल पनि एक एक बोरी सबै लिएर गएको छौँ खानु भनेर, चामल टमाटरसम्म लिएर गएको छौँ है। गाडीहरू चाहिँ सबै नयाँ गाडी, हामीलाई गाडीको हकमा कुनै समस्या थिएन, सबै जलाइदियो। यो जेसिबी चाहिँ इन्जिन बनाउने मात्र हो। ऱ्याकरको पनि एउटा ऱ्याकर पहिला हामी चाहिँ काठमाडौँलाई नै किन्थ्यौँ भने ऱ्याकर चाहिँ सबभन्दा पहिला बनाउनु पर्छ। धेरै ठाउँ बिग्रेको ऱ्याक जलाएको गाडी पनि त्यसलाई तान्नु पर्छ। ऱ्याकर चाहिँ पहिले बनाउनु पर्छ। सहर सडक सहरको सुन्दरताको लागि धेरै ठाउँमा सरकारी कार्यालयमा गाडी जम्मै जलेछन्, तिनीलाई उठाउनु पऱ्यो, तान्नु पऱ्यो। त्यसो ऱ्याकर चाहिँ पहिले जरुरी।
जगेर्ना गर्नको लागि, यसलाई स्मरण गर्नको लागि स्मारक बनाउने जेनजी जेनेरेसन जागरण स्मारक बनाउने चाहिँ निर्णय पनि मन्त्री परिषदले गरिसकेको छ। अब यो पुस्ताले सुरु गरेको आन्दोलन र जुन चाहिँ जनविद्रोहमा परिणत भयो र सो क्रममा जुन शहादत प्राप्त भयो र शहीद बन्नुभयो, शहीदले चाहिँ जुन एउटा बीजारोपण गरेर जानुभएको छ, उहाँले बीजारोपण गरेको मूल्य मान्यतालाई हामीले जगेर्ना गर्दै जान्छौँ, त्यसलाई अङ्गीकार गर्दै जान्छौँ। कुलमान सर, म लगायत अहिले सम्माननीय सुशीला कार्कीको प्रधान न्यायाधीशज्यूको नेतृत्वमा हामी चाहिँ रामेश्वर खनाल लगायत हामी अब यही चाहिँ यहाँहरूले खास गरेर शहीदहरूले जे सपना देख्नु भएको थियो त्यो सपनालाई चाहिँ पुरा गर्नको लागि, त्यसलाई जगेर्ना गर्नको लागि अहिले हामी मन्त्री परिषदमा छौँ र अब स्थितिलाई सामान्यीकरण गर्दै जानुपर्छ। पीडितहरूको सहयोगमा हामीहरू सधैँ साथमा रहन्छौँ। हामी पनि उत्तिकै शोकमा छौँ। हामी सधैँ सधैँ ऐक्यबद्धता जाहेर गर्दछौँ र अब यो उहाँको सपना पुरा गर्नको लागि आगामी निर्वाचनमा जेनजी जेनेरेसनले चाहिँ भाग लिनुपर्छ, एक्टिभली पार्टिसिपेट गर्नुपर्छ र चाहिँ निर्वाचित भएर संसदमा आउँदै त्यसपछि सरकारमा आउँदै संविधानलाई पनि संशोधन गर्नुपर्ने, यस संरचनागत रूपमा सुधार गर्नुपर्ने, कतिपय शासकीय शासनको स्वरूप शासकीय प्रणालीमा सुधार गर्नुपर्ने जति सपना देख्नु भएको छ, यो सबै सपनाहरू चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। त्यसकारणले त्यसमा हामीले निष्पक्ष र स्वतन्त्र धाँधली रहित निर्वाचन सम्पन्न गर्नुपर्नेछ। फागुनको 21 गतेलाई मिति तोकिएको छ, त्यसमा यहाँहरू सबै सहभागी हुनुहुनेछ। जेनजी जेनेरेसनलाई कुनै अवरोध पुर्याउने केही कानुन छन् भनेदेखि हामीले त्यसको पनि अध्ययन गर्दैछौँ, त्यसलाई पनि हामीले सल्टाउने छौँ र चाहिँ आगामी यात्रा हाम्रो खास गरेर सम्पूर्ण देशवासीको यात्रा चाहिँ अब निर्वाचनतर्फ अगाडि बढ्नेछ र यही क्रममा हामीले सुशासनको समृद्धिको अभ्यास कुलमान सरले सुरु नै गरिसक्नु भएको छ। पहिलो निर्णयमा नै हामीले केही न केही आशा जगाउने काम गरिसकेका छौँ। यहाँहरूले हामीलाई सम्झाउनु होला, हामीहरू अब द्वन्द्वमा होइन कि अब हामी सहकार्य गर्ने हो, सृजनशील हुने हो, कर्मशील हुने हो, यो देशलाई आत्मनिर्भर बनाउने हो। त्यति गरेपछि मलाई लाग्छ शहीदको सपना साकार हुन्छ। शहीद परिवारले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ। यो पुस्ताले समग्र यही हामी एउटै पुस्तामा अहिले बाँचिरहेका छौँ। यो पुस्ताले हामीले आगामी पुस्ताको लागि चाहिँ केही न केही हामीले इँटा थपिदिनुपर्छ, केही न केही हामीले बाटो तय गरिदिनुपर्छ। यो देशको चाहिँ समृद्धिको लागि, यो देशको अस्मिताको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। अब स्थितिलाई सामान्यीकरण गर्नेतर्फ अगाडि बढौँ। भौतिक क्षति धेरै ठुलो भएको छ। कुलमान सरले यो सबै विषयवस्तु चाहिँ सरले जिम्मा लिनुभएको छ, तीनवटा मन्त्रालयको जिम्मा लिनुभएको छ। सरले जिम्मा लिनुभएको मन्त्रालय खास गरेर ऊर्जा मन्त्रालय, त्यसमा उहाँ प्रमाणित हुनुहुन्छ। अब यो देशको भविष्य चाहिँ जलस्रोतमा छ, जलविद्युतमा छ भन्ने कुरा सरले धेरै अगाडिदेखि सपना देखाउनु भएको छ। त्यसबाट चाहिँ यदि अर्थतन्त्रमा को मुख्य चाहिँ आधार चाहिँ त्यो बन्यो, त्यसबाट ठुलो आर्थिक आर्जन भयो भनेदेखि मलाई लाग्छ समृद्धिका ढोकाहरू खुल्छन्। त्यसमा सुशासन भयो भनेदेखि बजेटको चाहिँ कुनै दुरुपयोग हुँदैन। त्यो भयो भने मलाई लाग्छ तपाईँ हाम्रो सपना, समृद्धिको सपना, हामी आत्मनिर्भरताको सपना हामी पुरा गर्नेछौँ, हामी मिलेर बाँच्न सक्नेछौँ। म चाहिँ यो अपेक्षा लिएको छु। फेरि पनि म शहीदहरूप्रति हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु र शहीद परिवारप्रति र हामी सबै आन्दोलनमा रहनुभएका साथीहरूप्रति सबैप्रति यो राष्ट्र, समग्र राष्ट्र नै रोएको छ अहिले। यसमा हामीले एकअर्काप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। अब शहीदको सपना हामी सबैले मिलेर पुरा गर्नुपर्छ, त्यसमा हामीहरू अगाडि बढ्नेछौँ। धन्यवाद।
हाम्रो मृतक परिवारबाट जुन त्यो 14-15 बुँदे माग लेखेको छ नि, त्यस विषयमा चाहिँ के हो, कति के
हजुर, त्यो चाहिँ मागको सम्बन्धमा हिजो क्याबिनेटमा पनि हामीले त्यही मागपत्र हेरेर नै एकपछि एक हामीले निर्णय गर्दै गएका हौँ। त्यसमा भएका मागहरूलाई हामीले सम्बोधन गरेका छौँ, हामीले धेरै छलफल गरेका छौँ।
धेरै निर्णय भयो।
अझै पनि केही कमी कमजोरी भयो भने यहाँहरूले भन्नुहोला, हामी त्यसैको लागि त्यहाँ गएका छौँ, हामी त्यो पुरा गर्छौँ। यहाँहरूको सहयोग सधैँ आवश्यक हुन्छ। र यता बेला मलाई पनि यता दिनुहोस्, आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्त निकाय तत्त सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु। यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
ठोस निर्णय नै के गर्नुपर्छ भन्ने छ।
त्यो निर्णय चाहिँ केही समितिहरू छन् त्यहाँ सुरक्षासँग सम्बन्धित, त्यसमा अब हामीले त्यो कुरा विषयवस्तु राख्छौँ। त्यहाँबाट निर्णय भयो भने देशभरि नै यो जान्छ, देशभरि नै अब सुरक्षा।
किन हमला भइरहेको छ सर, त्यो विषयमा चाहिँ हजुर अलिक सिरियसै हुनुपर्छ।
हजुर, धेरै सिरियस छौँ यसमा। धन्यवाद है। हजुर, फेरि मिलाएर बोल्नु
पत्रकारको विषयमा बोल्नु भएन
ग्याप गरिदिनु, ग्याप गरिदिनु,
हाम्रै मन्त्री हो क्या, हामीले खिच्न पाइन्छ।
पाइन्छ पाइन्छ, अलि छिटो हिँडिदिनु भने हो, छिटो हिँडिदिनु भने मात्र है। खिच्नुहोस् तर अलि छिटो, अलि छिटो पाइन्छ, अलि छिटो हिँडिदिनुहोस् है।